10को गइसक्दाखेरि दाजु सबै लगानी उठायो भन्न मिल्छ?
10को गइस अलिक मिल्दैन।
अब कतिले चाहिँ लगानी उठ्छ?
अब लगानी तपाईँको झन्डै झन्डै अरू 8 जति लाग्छ।
अब 8, 10 8 18।
18 जति लाग्छ।
40 भनेकोमा 18 लगानी, 22 मेरो।
22 मेरो, त्यस्तै तरिका हो। अब त्यसमा चाहिँ त्यो 22 भित्र चाहिँ आफ्नो आफ्नो पनि रोजगार गरिन्छ है।
तपाईँको मेहनत पनि हो, त्यो मेहनतभित्र 22 तपाईँको हो।
22 तरिका छ, यसको पनि सिस्टम छ, यसको पनि एउटा फर्मुला छ होइन। त्यो तरिकाले अगाडि बढ्यो भने सायद फेल खाइँदैन, यतिको साग हुन्छ यो समयमा पनि। आउनुभयो भने त मैले जानेको ज्ञान र मैले जानेको प्रविधिसम्म उहाँहरूलाई जानकारी गराउन सक्छु। अब उहाँहरूलाई जबरजस्ती नै अब यहाँ के अरे हातै समातेर गरेर त सकिँदैन, अलिकति दिमाग त आफूले पनि लाउनुपर्छ है। अनि मैले जानेर यो सिस्टम हो है भनेर चाहिँ सिस्टमसम्म बताइदिन सक्छु। मैले साग खेती गरेँ मानौँ, त्यो सागमा मैले भने जस्तो लक्ष्य पुरा गर्न सकेन, म त्यो मैले प्रविधि जानिनँ या के भयो, म घाटा गएँ, मैले त्यहाँबाट छोडेँ भने त त्यो डुबेको त निकाल्न सकिएन नि। सानोमा चाहिँ 2 लिटर मात्रै हाल्छौँ, अलिकति मिडियम भयो 4 लिटर हाल्छौँ, तर 4देखि माथि चाहिँ हाल्दैनौँ।
अलि बेसी 1 4?
1 4।
ए
भनेपछि 1 4 भन्नाले तपाईँको 4 भनेको 4 16, जस्तो 16 लिटर भनौँ 12 16 लिटर पानीमा 4 लिटर गहुँ।
4 लिटर गहुँ।
जब यत्रो भयो 15 दिनको भयो, त्यसलाई होएपछि छाँटकाट गर्ने हो त्यसलाई चाहिँ।
भनेको त्यहाँ एउटा दुलोमा कतिवटा राख्ने?
एउटा दुलोमा दुईटासम्म राखिन्छ, त्यहाँभन्दा बढी राखिँदैन।
अरू 40 लाख रुपियाँ पैसा साग बेचेर कसैले कमाउन सक्छ भन्दा तपाईँलाई फेरि पत्यार लाग्दैन होला, तर मैले किसानसँगै कुरा गरेको छु नि आज। अस्ति तपाईँलाई एउटा सानो भिडियो देखाउँदाखेरि साग बेचेर पनि पैसा कमाउन सकिन्छ र भन्नुहुन्थ्यो। आज फेरि किसानको बारीमा सागै फलेको, सागै बेचेर आएको, सागैबाट अहिलेसम्म कति बेचेको, अब कति जान्छ भन्ने विषय जोड्न यहाँ आइपुगेको। बाँकी त मैले भन्न मिल्दैन होला, किसानसँग जोडिएर भनेको कुरा नि राम्रो हुन्छ होला। आज हावा होइन, हिजो पनि हावा थिएन र भोलि पनि हावा कुरा हामी तपाईँलाई देखाउँदैनौँ पनि र सुनाउँदैनौँ पनि। जोड्यौँ है त।
पानी परेछ अझै खेतको भएछ क्या।
दाजु गेटी छानिँदै थियो, के भएको थियो?
हजुर हो। होइन, त्यहाँ यहाँ एकदम यो बिउ खान्छ कि चराले, चरा यसो तिनीहरूलाई चाहिँ यसो धपाउनु पर्यो, धपाउनको लागि।
ए बिउ खान्छ भनेको यहाँको सबै उठाउँछ त्यसले?
त्यसले होइन, सबै त उठाउँदैन, र पनि निकै नै खाइदिन्छ। अब त्यो आएर सोचेभन्दा धेरै कम उम्रिन्छ।
आफूले सोचे भन्दा बेसी लिएर जान्छ, दाजुभाइ अस्ति कुरा गर्दा यहाँ साग मजाले थियो, यहाँ भर्खर उम्रिँदै थियो, धेरैजनाको बुझाइ चाहिँ यसरी पनि साग फल्छ भने क्या, तर हामीले देखाएको थियो।
हजुर हजुर हजुर,
गर्नेलाई जहीँ तहीँ, नगर्नेलाई काहीँ न काहीँ भने जस्तो हो दाजु यो।
हो हो, त्यो त गर्दाखेरि तर अब गर्नेहरू पनि तरिकाहरू छ। जताभावी गर्दा चाहिँ हामी अलिक हामीले सोचे जस्तो उद्देश्य पुरा हुँदैन होला,
मे बिनाको दाइँ घुमाउनु भएन, मे चाहिँ हुनै पर्यो।
भएन, त्यसै गर्नु भएन। एउटा यसको पनि तरिका छ, यसको पनि सिस्टम छ, यसको पनि एउटा फर्मुला छ होइन। त्यो तरिकाले अगाडि बढ्यो भने सायद फेल खाइँदैन, यतिको साग हुन्छ यो समयमा पनि हामीले देखाएको छ, प्रत्यक्ष रूपले गरेर देखाइदिएको छ।
प्रत्यक्ष रूपमा दाजुले आफै गाडीमा लगेर खेतमा बजारमा जहीँ तहीँ देखाएको छ, हामीले पनि क्यामेरामा खिचेर साग है दाजुले लगाएको भनेर देखाएको छ।
हजुर हजुर,
नपत्याउनु तपाईँको कुरा, यो हामीले एआईबाट निकालेको साग त होइन नि हो दाजु।
होइन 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 होइन, प्रत्यक्ष यो हामीले गरेरै अनुभव गरेरै लगाएर अहिले यसरी उत्पादन गरेर प्रत्येक बजारमा पुर्याउने काम हामीले गरेका।
दाजुले सागै बेचेको कति पो भयो भन्दै हुनुहुन्थ्यो?
साग बेचेको अहिलेसम्म लगभग यो सालको मात्रै कुरो गर्दा लगभग 8-10 लाखको भन्दा माथि नै गइसक्यो, जाँदैछ।
अझै जाँदैछ पुससम्म, मङ्सिर पुससम्म सागै बेच्ने हो।
होइन, कार्तिक अन्तिमसम्म बेच्छौँ हामी।
वर्षको हिसाबले निकै वर्ष हो नि।
वर्षको हिसाबले हामीले साग बेचेको लगभग 8 वर्ष जति भयो।
8 वर्ष साग लगाएको मान्छेलाई के को जान्दछ भनेर कसैले भन्नु चाहिँ
होइन, त्यो त अब भन्न पाउँछ।
अलि मूर्खता हुन्छ कि उहाँहरूको जस्तो लाग्छ, किन पनि भने
होइन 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 होइन, उहाँहरूले भन्नको लागि त अब हामीले किन भन्नु हो भन्न मिलेन।
हो
उहाँहरूको अब सोच कस्तो होला त्यो हामी व्यक्तिगत होला।
तपाईँहरूको स्वतन्त्रता त होला, तर कृषिमा के काम गरिराखेको छु भनेर हामीले भन्दा भन्दै पनि तपाईँहरूले अलिकति नगरिकन चाहिँ व्याख्या गर्न अलिक गलत हुन्छ कि भन्ने हाम्रो बुझाइ नि, होइन?
त्यो त सही कुरा हो,
प्रविधिमा दाई भिज्नु भएको छ। दाईलाई यो अहिले साग देखाउँदा हामीले पहिलो भिडियोमा पनि दाई 11 वर्ष त मलेसियाकै हो नि त मेहनत त, प्रविधि पनि हो।
अनुभव हो, अनुभव पनि हो। त्यहाँको अनुभव मैले ल्याएर नेपालमा पनि अहिलेसम्म अभ्यास गर्दैछु र सागमा चाहिँ केही सफल हुँदै अगाडि बढेको छ, साग र टमाटरमा।
साग र टमाटरमा।
साग र टमाटरमा।
यहाँ साग थियो नि दाई अघि, अस्ति यहाँको सर्लक्कै निकालियो,
अस्ति साग थियो, साग थियो, यहाँको सर्ला सकियो र फेरि मसिनो हुँदैछ, टिका लाग्यो।
फेरि टिका लाग्दैछ। अस्ति हामीले यतापट्टि देखाउँदा टिका लागिरहेको थियो, टिका लागिराखेको साग बेचिसक्यो, फेरि उतापट्टि बेच्न लागेको हुँदैछ।
हजुर
लगाउने सिस्टम त अस्ति हामीले जोडेकै छ।
हजुर, जोडिएको छ।
दाजुको प्रविधि हेर्नुपर्छ भने चाहिँ अगाडिको भिडियो पनि हेर्नुपर्छ।
अगाडिको भिडियो हेर्नु होला, त्यो हेरेपछि कस्तो तरिका कस्तो के हो भन्ने कुरो चाहिँ त्यहाँ बुझिन्छ।
हो,
हो, त्यहाँ बुझिन्छ।
जिन्दगीले यसो आउँदा चाहिँ दाजु कृषि नै गर्न जन्माएको रहेछ क्या?
होइन होइन, यस्तो हो, अब त्यो आफ्नो आफ्नो क्षेत्रमै रमाइन्छ। म चाहिँ यही कृषि क्षेत्रमै रमाइराखेको छु र खुसी पनि छु यस विषयमा।
कृषिमा रहरले आइयो कि बाध्यताले आइयो?
र भन्ने एउटा पहिला त बाध्यतै थियो है, र अहिले त अब यस क्षेत्रमा भिजिसकेपछि अब यसलाई रहर पनि नभनौँ, बाध्यता पनि नभनौँ, यसमा जस एकदम सन्तुष्ट खुसी।
अब यो चाहिँ निरन्तर एउटा पेसा हो,
पेसा भयो,
छोडिँदैन दाइ यसलाई।
छोडिँदैन। अब मान्छेले यही हो, यसरी नै गरिन्छ, यसरी नै हिँडिन्छ, यसरी नै खाइन्छ है, यसरी नै काम गरिन्छ।
हो, अस्ति पनि हामीले व्याख्या चाहिँ गरेकै हो, किनभने साग अहिले भनेको प्रविधियुक्त तरिकाले रोप्ने भनेको झापामा सायद दाजुभन्दा बाहिर अर्को मान्छे हामीले खोज्दा पनि भेटेनौँ।
होइन, अब
नजन्मिएको किसान कि थाहा नपाएको कि प्रविधि नबुझेको कि के छ दाजु तपाईँले बुझ्दा चाहिँ?
होइन, अलिकति साथीहरू गर्न त खोज्छन् कि नगर्न खोजेको त होइन, तर अलिकति प्रविधि नबुझ्नाले नै उहाँहरू अगाडि बढ्न सक्नु भएन होला जस्तो लाग्छ मलाई चाहिँ।
हो, तपाईँले बारम्बार आउनुहोस् न हौ म सिकाइदिन्छु पनि भन्नुहुन्छ।
होइन होइन, आउनुहोस्, म आउनुभयो भने त मैले जानेको ज्ञान र मैले जानेको प्रविधिसम्म उहाँहरूलाई जानकारी गराउन सक्छु। अब उहाँहरूलाई जबरजस्ती नै अब यहाँ के अरे हातै समातेर गर्न त सकिँदैन, अलिकति दिमाग त आफूले पनि लाउनुपर्छ है। अनि मैले जानेर यो सिस्टम हो है भनेर चाहिँ सिस्टमसम्म बताइदिन सक्छु।
यो सिक्दाखेरि फाइदा तपाईँलाई भन्दा उनीहरूलाई धेर छ नि
उनीहरूलाई फाइदा त उनीहरूलाई हो, गर्नुभयो भने उहाँहरूलाई पनि मैले जस्तै यहाँ 8-10 घरलाई रोजगार दिनु सक्नुभयो भने एउटा ठुलो उपलब्धि हो नि त। कमाउनु गुमाउनु आफ्नो ठाउँमा होला है।
हो, तर पनि गुमाइएको चाहिँ छैन।
होइन होइन, गुमाएको छैन, गुमाउनु।
धेरैजनाका धेरै कुरा सुनिन्छन् दाइ, डुब्यौँ भन्नेको सङ्ख्या पनि छ, उक्स्यौँ भन्ने सङ्ख्याको पनि छ, अर्काको देखासिखी गरेर एकातिर जानेको सङ्ख्या पनि छ।
हजुर हजुर हजुर,
के हो दाइ यो खासमा चाहिँ डुब्यौँ भन्नु चाहिँ किन?
होइन, डुब्यौँ भन्नको कारण चाहिँ मलाई मेरो सोचमा कस्तो हो भने सबैभन्दा ठुलो कुरो प्रविधिको ज्ञान नहुनु।
हो, ए
अनि तपाईँको एकचोटि गरेर एक होइन, मान्छेले हरेक क्षेत्रमा सङ्घर्ष, कुनै या कृषि पेसा होस् या बिजनेस होस् या कुनै पेसा होस्, त्यसमा सङ्घर्ष गर्नै पर्छ।
होस्,
आज एकचोटि म एउटा खेती गरेँ, मैले साग खेती गरेँ मानौँ, त्यो सागमा मैले भने जस्तो लक्ष्य पुरा गर्न सकेन, म त्यो मैले प्रविधि जानिनँ या के भयो, म घाटा गएँ, मैले त्यहाँबाट छोडेँ भने त त्यो डुबेको त निकाल्न सकिएन नि।
हो, ए हो, प्रविधि पहिले बुझ्न जरुरी छ दाइ।
सबैभन्दा पहिलो कुरो प्रविधि बुझ्न पर्यो र यसलाई सिस्टममा जान पर्यो। अब सानो बच्चा हुँदा के कसो गर्ने, अलि ठुलो हुँदा के हुने, अलिकति ठुलो हुँदा कसो गर्ने, सबै कुरो प्रविधि जान्नु पर्यो र अलिक लगनशील पनि हुनु पर्यो।
हो,
अनि आफू चाहिँ मालिक बन्ने है, अनि त्यहाँबाट दुई चारजना यसो कामदारलाई हो काम गर है भन्ने, आफू चाहिँ बजार जाने, कहाँ जाने, कता घुम्ने, अनि कहिल्यै आफ्नो खेतीमा चाहिँ ध्यानै नदिने, अनि त्यस्तो भएपछि डुबिँदैन।
हजुर,
तर डुबिँदैन। यो हाम्रो नेपालको हामी यो धरतीलाई साँची राखेर हामी कुरो गर्दाखेरि हाम्रो यस कृषि पेसामा हामीले प्रविधि अपनाएर सबै कुरो बुझेर बिस्तारो बिस्तारो, एकैचोटि त बुझिँदैन, गर्दै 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 अगाडि बढ्यौँ भने हामी डुब्दैनौँ।
हजुर, हो,
डुबेको छैन। अहिलेसम्म मैले खेती गरेँ यहाँनिर गर्दाखेरि त्यस्तो मलाई घाटै लागेको चाहिँ अहिलेसम्म रेकर्ड छैन।
माटोलाई माया गर्ने किसान डुब्दैन भन्न मिल्छ?
मिल्छ मिल्छ, त्यो त ग्यारेन्टी मिल्छ। किनभने माटोलाई माया गरेर यस माटोबाटै रात दिन हामी यसलाई नै मिहिनेत गऱ्यौँ, कहिल्यै पनि डुब्दैनौँ, हामी उस्किन्छौँ, राम्रै हुन्छ। अहिलेसम्म भइ नै राखेको छ र गर्न सक्छौँ, असम्भव छैन।
दाजु, सागको कुरामा नि, जस्तो अस्ति हामीले पनि धेरै कुराहरू सागको जोडेका थियौँ, अहिले पनि लह लह साग छ।
हजुर
झापामा हामी पनि धेरै जुत्ता फटाएर कुदिरहँदा दाइको जस्तो साग कहीँ देखाएको छैन।
हजुर हजुर,
दाजुको फोन आयो, उठाउँ अनि कुरा गरौँला फेरि।
ल हुन्छ, हस्। 40 किलो, 40-50 किलो चुना 6-7 घन्टा भिजाएर फ्याँकिदिनु न, फ्याँकिदिनु होइन। अनि बाँसको भाटाहरू 2-4 भनौँ 35-40वटा गाडिदिनु होइन। बाटा बाटा कुरो बुझ्नुभयो हजुर। फुटाएर नि, फुटाएर फुटाएर नतासिकन नखुर्किकन त्यो धारे बाँसै गाडिदिनु। त्यसमा ऊ आएर घिस्रिन्छ, अनि घिस्रिएपछि झर्छ, झरेपछि त्यो चुनाको रापले ऊ मर्छ। त्यसको जिउमा त टाँसिसकेको छ नि त अहिले त। अनि त्यति गर्दा पनि भएन यदि भने फेरि फोन गर्नु, अनि औषधि पनि चलाउनुपर्छ। ल ओ मलाई भएन हौ, मलाई भएन, मलाई ए भर्खर लगाऊ, जाने अब जाने।
दाजुलाई हतार छ, यता कोही छिमेकमा कोही घटना पनि भएको छ।
हजुर हजुर
हामीलाई बोल्दा बोल्दै फोन आयो एउटा, र कसैले चाहिँ लौ न मेरो यस्तो भयो के गर्ने हो पनि भने होइन, के भएको भन्ने बुझेर तपाईँले दबाई सिकाइदिँदै हुनुहुन्थ्यो।
भने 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 होइन होइन, यो म यो सब्जी लगायत माछा पनि पाल्छु। माछा एउटा माछाको किसान पनि हो।
ए हजुर, ए
र अब यहीँबाट म भरिसकेको मेरो नर्सरी पोखरी छ, मसँग माछाको भुराहरू म उत्पादन गर्छु।
ए हजुर, ए
त्यो भुरा चाहिँ तपाईँले यहाँ कसैले लान्छ, त्यो लगेपछि अब हरेक किसिमको रोग लाग्छ माछामा।
लाग्छ
माछामा रोग लाग्यो भने उहाँले फोन गर्नुभयो, मेरो माछामा यसरी जुम्रालाई पऱ्यो, के गर्ने हो, पर्छ जुम्रा पर्छ माछालाई पनि, के गर्ने भन्ने कुरो चाहिँ उहाँले सल्लाह लिनुभयो।
माछालाई जुम्रा पर्यो।
सल्लाह लिएपछि मैले त्यसलाई साधारण अब यो हाम्रो यस्तो विषादी प्रयोग नगर्ने हिसाबले चाहिँ पहिलो चरणमा साधारण उपचारको लागि मैले एउटा उहाँलाई ज्ञान दिएँ।
पहिलो
अब त्यसले नै उहाँको माछालाई जुम्रा नियन्त्रण भयो भने त तपाईँ किन अरू अरू विषादी कडा विषादी चलाउने भन्ने विषयको सल्लाह दिएँ।
हट्यो भने त अरू गर्नै परेन, भएन भने अर्को गरौँला।
अब भएन भने फेरि फोन गर्नु, विकल्प सोचौँला।
तपाईँ मल्टी ट्यालेन्ट किसान हो, सबै कुरो थाहा छ तपाईँलाई।
होइन, मलाई सबै त थाहा छैन, र माछा र साग सब्जी बारेमा चाहिँ केही मात्रा, त्यत्रो ठुलो विज्ञ भन्न भनौँ र पनि।
अझ फोन आइरहन्छ नि बेला बेला, सागमा होस् माछामा होस्, अब के हो दा यहाँ त यस्तो भयो त हौ, मेरो त खत्तम हुन्छ कि क्या हो भन्दै फोन आउँछ।
फोन त आउँछ, फोन त आउँछ, सागमा होस् माछामा होस् आउँछ। होइन, भन्छ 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 साथीहरूले। र पनि म उहाँहरूको कहिले फिल्डमा पनि जान्छु, पुग्छु म पनि।
आफै पनि जानुहुन्छ। ए
उहाँहरूले साह्रै गरे म फिल्डमा पनि जान्छु, गएर उहाँहरूको हेरी पनि दिन्छु।
अघि तपाईँले भन्नुभयो नि, अस्ति पनि हामीले कुरा चाहिँ गरेका थियौँ, तपाईँले भन्नुभयो यसको विधि प्रविधि र माटोसँग खेल्न जानिएन भने त्यो किसान हुन सक्दैन पनि भन्दै हुनुहुन्थ्यो अस्ति।
हजुर
आज पनि सर र दाजु म एकै मुष्टमा तपाईँलाई सोध्छु, लामो समय लिँदिनँ, अरू पनि टाइम छ, अरूलाई पनि टाइम दिनुपर्ने भएको छ।
हजुर,
माटोदेखि अहिले फलेको सागसम्म कसरी गर्ने, के के गर्ने र यहाँसम्म आउँदा के के गरियो भनिदिनु त।
यस्तो हो, माटो पहिला हुँदाखेरि हामी माटो बनाउँदाखेरि हामी यहाँनिर अब गोठे मल या कुखुराको मल होइन, हामी यो प्रयोग गर्छौँ अलिक प्रशस्ति रूपले।
हो, ए हजुर,
सब्जीले मल बढी भयो भन्दैन, अलिक प्रशस्ति रूपले प्रयोग गरेर मजाले माटो बनाउँछौँ।
ए हजुर, हजुर,
माटो बनाएर तपाईँको यसलाई तपाईँको अनि लगभग 1 देखि 1.5 फिटको ड्याङ उठाउँछौँ।
ए
ड्याङ उठाएर त्यो ड्याङलाई चट्ट बनाउँछौँ।
ए
अनि अब त्यसमा मन्चिङ गर्दा पनि भयो, नगर्दा पनि भयो, नगर्ने साथीले नगरी गर्दा पनि गर्न सकिन्छ।
दाजु, मल्चिङ गर्दा नगर्दा फाइदा बेफाइदा दुईटा भनिदिनु त।
मन्चिङ गर्दाखेरि भनेको तपाईँको झार घाँसले कम आक्रमण गर्ने र यो लगाएको मललाई पनि यो नाइट्रोजन पनि अलिकति मन्चिङले धेरै रोकिदिने र अनि झाल अरू मल त्यति थप्न नपर्ने यो सागलाई त्यति फाइदा।
हो, ए हजुर, ए हजुर,
अब मन्चिङ नगर्दा भनेको चाहिँ साग चाहिँ बिउ छरेको स्पष्ट सबै उम्रिने, तर झार बढी आउने र भएको अलिक नाइट्रोजन पनि अलिक घामले अब अलिक उडाइदिने, मल पनि अलिकति उड्ने, त्यति डर हुने।
हजुर, ए मल्चिङ लाउँदा फाइदा छ।
मान्छे मन्चिङ लाउँदा धेरै फाइदा।
अझ यसरी बुझाउन दाजु, त्यो मल्चिङ लाउँदाखेरि नि नलाउँदाको भन्दा लाउँदाखेरि उत्पादन बेसी हुन्छ,
उत्पादन त झन्डै उस्तै उस्तै नै हो, उस्तै उस्तै हो, तर खर्च बढी नलाउँदा।
खर्च बढी।
नलाउँदा चाहिँ खर्च बढी?
नलाउँदा चाहिँ खर्च बढी, किनभने यो अहिले त यो साग अफ सिजनको हो।
हो,
यहाँ सिजनको झार यति प्रशस्त आउँछ, यति प्रशस्त आउँछ, तपाईँ एउटा ड्याङमा 4 खेप र 5 खेप गोड्नुपर्छ।
गोड्या गोडै गर्नुपर्छ।
गोड्या गोडै गर्नुपर्दा त त्यो श्रमले कहाँ पुऱ्याउँछ, पुऱ्याउँछ।
खेतालाको पैसा त कति हो कति हो,
अब त्यो अब सकिएन, यदि त्यसलाई गोड्न सकिएन भने झारले पुर्छ, साग जान्छ, साग गयो।
त्योभन्दा सुरुमै झार आयो साग गयो। मल्चिङ पछाडि के हुन्छ?
मन अझै कस्तो भन्नाले
अघि हामीले मल्चिङसम्म आइपुग्यौँ।
हजुर,
मल्चिङ लाउँदा के हुन्छ के हुँदैन भनेर माटोदेखि मल्चिङसम्म। अब मल्चिङमाथि के के गरिन्छ?
अब मन्चिङमाथि हामी मन्चिङ लगाएपछि सागको गुटी छरिदिन्छौँ। गुटी छरेपछि त्यसलाई अब अनि त्यहाँ माथिबाट पराल छरिदिन्छौँ।
ए
अनि सकियो त्यो। अब अनि त्यहाँबाट भएन भने पानी लगाइदिन्छौँ।
हो,
अब पानी अलिअलि आयो भने त्यसलाई लाउन परेन। अनि मसिनो उम्रिएपछि त्यसलाई त्यहाँबाट चाहिँ त्यसलाई हल्का हामी भिटामिनहरू हान्छौँ।
ए
भिटामिन र केही किरा मसिनो किटाणुको औषधिहरू।
हजुर,
अनि त्यहाँदेखि अलिकति ठुलो भएपछि अब नाइट्रोजन चाहिने बेला भयो भनेपछि हामी नाइट्रोजनलाई गौमूत्रहरू हान्छौँ, गाईको पिसाबहरू हान्छौँ है।
ए गाईको हो।
अनि गाईको पिसाबमा तपाईँको हामी 4 लिटर गौमूत्रमा चाहिँ लगभग तपाईँको 12 लिटर पानी।
गाईको पिसाबमा कति पानी मिसाउने? ए भनेपछि
त्यो सानोमा चाहिँ 2 लिटर मात्रै हाल्छौँ, अलिकति मिडियम भयो 4 लिटर हाल्छौँ, तर 4देखि माथि चाहिँ हाल्दैनौँ।
ए अलि बेसी हाल हो। 1-4?
1-4 भनेपछि 1-4 भन्नाले तपाईँको 4 भनेको 4 16, जस्तो 16 लिटर भनौँ 12 16 लिटर पानीमा 4 लिटर गौमूत्र।
ए 4 लिटर गहुँ। त्यस पछाडि के गर्नुपर्छ?
त्यस पछाडि चाहिँ हामीले अब यसलाई अब छाँटकाट गर्छौँ।
ए
यो कोही ठाउँ बढी उम्रिन्छ, कोही ठाउँ कम उम्रिन्छ, कोही ठाउँ के हुन्छ होइन। बढी उम्रियो भने त्यसलाई यो भने जस्तो फस्टाउँदैन, नफस्टाएपछि यसको क्वालिटी निस्किँदैन।
हो, निस्किँदैन,
अब पत्ता ठुलो भएन भने साग धानको बिउ जस्तो भयो भने चल्दैन होइन।
चल्दैन, यहाँ त गजक्क आउनु पर्यो। हो हो,
अनि गरक्क पर आउनु पऱ्यो। यसलाई चाहिँ अनि छाँटकाट गर्ने हो, अलिकति पातला गरेर राखिदिने हो।
ए
त्यसो गरेपछि मजाले यस्तो साग हुन्छ, अहिले देखिराख्नु भएको छ।
अहिले कस्तो गजबको,
अनि यो बजारमा अब यो सागलाई कम्पिटिसन गर्न कसैको सागले सक्दैन।
100 जना कुद्दा पनि तपाईँ फर्स्ट, एकैजना कुदे पनि तपाईँ फर्स्ट।
अनि यो अब अहिले माग यति छैन, यसको माग अहिले मागै पुऱ्याउन सकेको छैन।
उत्पादन कम भयो, माग बेसी भयो।
माग बेसी, माग बेसी।
जस्तो धेरैजनाले अहिले तपाईँको हलक्क आएको साग देखेर चाहिँ के भन्दा रहेछन् भने नि, यहीँ अलिकति बा अघि अघि अनौपचारिकमा साग लिन पनि आउनुभएको थियो, बुढाले युरिया हालेछन् कि क्या हो, दह्रो आयो साग भने। मैले भने यहाँ केही हालेको छैन, म पनि त्यति बुद्ध छु है भने। धर्म नछोडी भन्नु त दाजु, के अहिले चाहिँ के हालियो?
होइन, यो यस्तो हो, यसमा हामी धर्म नछोडी भन्दाखेरि जब यो खालको हुन्छ नि साग यो साइजमा, त्यतिखेर चाहिँ हामीले पर कट्ठा आधा किलो युरिया स्प्रे गरे हुन्छ।
हो हो,
त्यतिखेर चाहिँ आउन सक्दैन क्या यो अक्सिजन साग, ऊ माथि उठ्नै सक्दैन,
ए त्यो जतिखेर उसले तन्किनु पर्ने हो।
तन्किनु पर्ने हो त्यतिखेर यो साइजको हुँदाखेरि। अनि पर कट्ठा आधा किलो युरिया हल्का स्प्रे गरिदिन्छौँ, त्यो चाहिँ ऊ तन्किन्छ।
ए
तन्किसकेपछि मात्र उसले अनि मुनिको खानाहरू खान थाल्छ।
युरिया चिनी जस्तो हुन्छ, घोलिन्छ,
हजुर, घोलिन्छ पानीमा अनि सर स्प्रे गरिन्छ।
स्प्रे गरिन्छ।
अनि त्यहाँदेखि अनि त्यहाँबाट चाहिँ अरू अरू भिटामिनहरू अरू के के छ, जिङ्क सल्फर अब के के
अघि हामीले जे जे भन्यौँ त्यो हाल्छौँ।
त्यो हाल्छौँ। अनि गौमूत्र, अनि त अब त गौमूत्र यहाँ त खालि अब हामी अहिले हान्ने भनेको यसलाई अर्ग्यानिक औषधि निमको तेल औषधि हान्नै पर्छ।
निमको तेल लाउनै पर्यो।
निमको तेल होइन हाल्नै पर्छ। निमको तेल त्यो तितो हुन्छ कि किराले त्यति मन पराउँदैन त्यहाँदेखि।
निमको तेल कुन समयमा हान्ने भन्ने हुन्छ?
निमको तेल भनेको समय बढी घाम भएकोमा चाहिँ हाल्न भएन, कि बिहान पख हाल्नु पऱ्यो कि बेलुका हाल्नु पऱ्यो।
ए अनि कति दिनको जस्तो त्यो छरेको कति समयमा त्यो हान्ने बेला हुन्छ?
त्यो तपाईँको अब सानो हामी यो साइज यत्रो हुँदा युरिया स्प्रे गर्छौँ, त्यहाँदेखि अलिकति किराको औषधि अलिक कडा खालकै हान्छौँ।
हो हान्छौँ।
अनि त्यहाँदेखि चाहिँ त्यो समय यो साइजको हुन थालेपछि त्यहाँदेखि चाहिँ सबै अर्ग्यानिक दबाई हान्छौँ।
यो साइजको हुनलाई कति एक महिना लाग्छ? बेसी हुन्छ?
लाग्दैन, 15 दिन 16 दिन, 15 दिन 16 दिनमा भइहाल्छ।
लाग्दैन। कति दिन हुन्छ त्यो? 15 दिन। अघि हामीले पहिलाको एउटा भिडियो हाल्दा अलि स्मरण भयो मलाई, एकदम जान्ने किसानले उहाँ पनि राम्रो कृषि गर्नुहुँदो रहेछ। अनि उहाँले चाहिँ हौ यो प्रविधि मैले त थाहै थिएन त, म पनि किसान हुँ।
हजुर।
दाजुले भन्नुभयो मल्चिङमाथि दाना छर्छु भन्नुभयो, अनि कहाँ छिर्छ त्यो भन्दै हुनुहुन्थ्यो क्या।
होइन, मन्चिङको यो मन्चिङ चाहिँ हामीले एउटा फर्मा बनाएको छौँ कि अब कम्पनीबाट त दुलो भएको आउँदैन, अनि हामी यसलाई मन्चिङ बिछाउँछौँ।
ओ आउँदैन।
त्यो फर्माले हामीले ट्याग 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 भरिसके चाहिँ दुई दुई भनौँ भने 4-4 इन्चीमा दुलो बनाएको हुन्छौँ, ठ्याक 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 मल्चिङमा सबैतिर।
ए, मल्चिङमा दुलो बनाइछ। हो हो
अनि त्यो दुलोमा अनि हामी बिउ छर्छौँ, अनि झाडुले बढाएर हालिदिन्छौँ।
हजुर। ड्याङभन्दा बाहिर खस्न नदिने,
होइन, खस्छ अलिअलि त खस्छ, त्यो अब खस्दै खस्दैन होइन, अलिअलि खस्छ, अलिअलि त्यता हुन्छ, भरिसके चाहिँ नखसोस् भनेर हामी कुच्चोले बढाएर हालिदिन्छौँ झाडुले,
भरिसके चाहिँ यसो उसो गर्दा त्यो दुलो पारेको ठाउँमा पर्छ।
पसोस्। अनि त्यसो गरेर यसरी अब पसेर ठ्याक्क अब यसलाई गोडमेल गरेर ट्याक्क मिलाएपछि
त्यहाँ एउटै मात्रै पस्छ भन्ने छैन, जतिवटा पस्छ सबै उम्रिन्छ।
जतिवटा पसे पस्यो सबै उम्रिन्छन्। अब कति उम्रिन्छन् ती उम्रे अनि पछाडि छाटकाट गर्ने हो क्या त्यसलाई चाहिँ।
ए, त्यो जस्तो
जब यत्रो भयो 15 दिनको भयो त्यसलाई होएपछि चाहिँ छाटकाट गर्ने हो त्यसलाई चाहिँ।
भनेको त्यहाँ एउटा दुलोमा कतिवटा राख्ने,
एउटा दुलोमा दुईवटासम्म राखिन्छ, त्यहाँभन्दा बढी राखिँदैन।
अरू छाँटेको के गरिन्छ?
अरू छाटेर चाहिँ अब गाईलाई खोले, कोही अब सानो सानो मसिनो मसिनो साग पनि लान लान्छ, होइन, त्यो बजार पनि जान्छ, अलिक ठुल्ठुलो बजार पनि जान्छ, त्यो अलिक सस्तो मस्तो बिक्री पनि हुन्छ, त्यो खेर जाँदैन।
खाना हुने तोरीको जस्तो छ नि आफै खाँदा पनि भयो। ए, बजार पनि जान्छ।
गाईलाई पनि अब मसिना मसिना गाईलाई खोले हुन्छ, यत्र यत्र चाहिँ त्यो चाहिँ किलो हिसाबले गइहाल्छ त्यो बजारमा,
यो दाजु रायको जात
खाँदा पनि मिठो हुन्छ त्यो। जात चाहिँ यसलाई एउटा काठमाडौँ त्यो सुमसुमे भन्दो रहेछन्, तर हामी चाहिँ यता चाइनिज रायो भनेर चिन्छौँ।
सिमसिमे पनि भन्दा रहेछन्, सुमसुमे।
सुमसुमे पनि भन्दो रहेछन्, सुमसुमे पनि भन्दो रहेछन्।
यो ठ्याक्कै तोरीको
सुमसुमे लेखेकै हुन्छ क्या उसमा पनि, प्याकेटमा लेखेकै हुन्छ प्याकेटमा, तर रायो चाहिँ यही हो।
सुमसुमे लेखेको हुन्छ। चाइनिज भनौँ, सुमसुमे भनौँ, जे भनौँ पनि यही हो।
भनौँ यही हो। अलिकति यसले गर्मी खप्ने, केही मात्रामा खप्ने अरू हाम्रो यहाँको लोकलभन्दा, र यसमा तपाईँको तितोपन नआउने गर्मी, त्यति।
ए हजुर, न निमको तेल
निमको तेल हामी यो एउटा OWDC भन्ने हामी आफै बनाउँछौँ, घरमै बनाउँछौँ, त्यो एउटा ब्याक्टेरिया हो, यो चाहिँ फङ्कस हो, अनि त्यो घरमै हामी बनाउँछौँ, त्यो बनाउँछौँ।
OWDC जो घरमै बनाएको हुन्छ, हो हो बनाउँछौँ।
निमको तेल OWDC हान्छौँ। र अनि अब अर्कोमा हामी त्यसलाई भएन भने कपुर सपुर पनि कहिलेकाहीँ मिसाउँछौँ, अलिक किरा बढी लाग्यो भने, किरा लागेन भने त्यही 3-4 दिन, 3-4 दिन हानु, अहिले हानु, अहिले टिप्दा पनि केही फरक परेन।
ए, दाना छरेको दिनदेखि यति दिनमा टिप्न हुन्छ दाइ, कति दिनमा?
ठ्याक्क दाना छरेको चाहिँ तपाईँको 40 दिनदेखि चाहिँ टिप्न हुन्छ।
भरिसके मैले बुझेअनुसार दाजुभाइ अन्तरङ्ग कुरा गरे अनुसार यसलाई सर्लक्क उखेलिन्छ।
सर्लक्क सर्लक्क अहिले चाहिँ सर्लक्क उखालिन्छ। अब यो असोजदेखि उता चाहिँ यसलाई अलिक पातला राखेर, पातला म रोपेर यसलाई पत्ता मात्रै चुँड्दै माघ फागुनसम्म खान्छु भन्दा पनि सकिन्छ।
ए,
यो जाडोमा चाहिँ यो धेरै ढिलो फुल्छ।
सबै कुरो लगभग आयो दाजु आज? अस्ति छुटेका कुराहरू आए?
वर्षकै आइसके। अब हाम्रो कार्तिकसम्म जाँदा त अरू जान्छ नि 20 जति त, 20 अब होइन, अब लगभग लगभग साग मात्रै अब कार्तिकसम्म जाँदाखेरि त्यस्तै हो, 35-40सम्म पुग्छ सबै टोटल गर्दा।
अब 20 जतिको जान्छ सबै गरेर।
टोटल सागको सागको त गइसक्यो,
10को त गइ नै सक्यो। 10को गइसक्दाखेरि दाजु सबै लगानी उठायो भन्न मिल्छ?
10को गइसक्यो, अलिक मिल्दैन।
अब कतिले चाहिँ लगानी उठ्छ?
अब लगानी तपाईँको झन्डै झन्डै अरू 8 जति लाग्छ, 18 जति लाग्छ, 18 त 22 मेरो त्यस्तै तरिका हो।
अब 8, 10 8 18, 40 भनेकोमा 18 लगानी, 22 मेरो।
आफ्नो त्यसमा चाहिँ त्यो 22 भित्र चाहिँ आफ्नो आफ्नो पनि रोजगार गरिन्छ है त्यहाँभित्र।
तपाईँको मेहनत पनि हो, त्यो मेहनतभित्र 22 तपाईँको हो।
22 मेरो।
ल धन्यवाद।
अब अरू कुरो त तपाईँ अब सबै साथी अब हाम्रा किसान दाजुभाइ दिदीबहिनी सबैले अब यो एउटा प्रविधि हो। अब कोही साथीहरू गर्छौँ भन्दाखेरि मेरो स्क्रिनमा छँदैछ, नम्बर छ, सबै कुरो छ।
छँदैछ, त्यसलाई हामी जोड्छौँ।
हामी
दाजु आज चाहिँ दाजुभाइ के गरिया छैन भने नि गेटिस हान्दा हान्दै दाजुभाइ गफ गर्न सुरु गरियो। दाइको हामीले पनि धर्म नछोडी परिचय राख्नुपर्छ। आज परिचय खुलाएको छैन, आज दाजु परिचय खुलाइदियो अब।
ए परिचय लाग्छ छैन? ए ल ल नमस्कार।
हजुर
मेरो चाहिँ नाम देवकुमार लिम्बू, मेरो घर भद्रपुर 1 झापा, र म मेरो पुर्खौली घर ताप्लेजुङ, र
हजुर हजुर। ताप्लेजुङ, ताप्लेजुङको ठ्याक्कै कहाँ थियो दाइ?
ताप्लेजुङको मेरो चाहिँ तपाईँको मेहेले,
ताप्लेजुङको मेहेलेको मान्छे अहिले झापाको भद्रपुर नगरपालिका वार्ड नम्बर 1 को के गाउँ?
यो डिगाउँ,
डी गाउँमा हुनुहुन्छ।
डिगाउँमा छु। र आज म व्यावसायिक रूपले भनौँ रायोको अफ सिजनै रायोको साग खेती
मा उभिएर कुरा गर्दैछौँ।
मा उभिएर
बाँकी अरू पनि किसानै हो, धेरै कुराहरू दाइले गर्नुहुन्छ। आज विशेष सागका विषयमा भएकोले सागका विषयमा दाजु फोन नम्बर राखिदियो, तपाईँको फोन नम्बर भनिदियो।
हजुर फोन ल 9803625710 मेरो फोन नम्बर।
हजुर, हजुर।
र कसै अब साथीहरूलाई यस विषयमा सिक्न चाहने
सिक्न चाहने साग अथवा व्यावसायिक तरिकाले मसँग आदान प्रदान गर्नु चाहनुहुने सबैले जोडिए भयो।
जोडिए भयो।
फजुलमा म भ्याउँदिनँ, अस्ति पनि भनिदिएको थिएँ, फजुलमा चाहिँ
फजुलमा म भ्याउँदिनँ। विशेष तपाईँहरूलाई त्यस्तो छ भने जानकारी लिनु सक्नुहुनेछ।
हो
ल
ल, आज चाहिँ अब केही छन् भने जोडौँ, नभए छुटौँ।
ल, अब चाहिँ छुटौँ। ल ल, धन्यवाद, ल हस्।
हस् हस्, धन्यवाद दाजु।